गोर्खा सेवा सेनाको चाहिँ खोजी चाहिँ के हो? विलय तपाईँले खोजिरहनु भएको छ या सेपरेट स्टेटको मारे खोजिरहनु भएको छ या त नर्थ बेङ्गल एउटा जिल्ला जुन बनिने माने राज्य बनिने जुन हल्ला आउँदैछ त्यो हल्लाभित्र आफ्नो भाग्य खोज्ने प्रयास गर्नुहुँदैछ?
गोर्खा सेवा सेनाले चाहिँ आफ्नो गोजीबाट केही पनि मागेको छैन। यो भूमिलाई लिएर भारतको संविधानमा जे प्रावधान छ त्यो चाहिँ यहाँनिर कार्यान्वयन गरिदियोस्। भारतको संविधानमा हाम्रो अगावै एउटा प्रोभिजन छ, यो जमिनलाई लिएर एउटा प्रोभिजन राखिएको छ हाम्रो अध्ययनमा, त्यो प्रोभिजन चाहिँ यहाँ कार्यान्वयन गरोस्, लागू गरिदियोस्। गोर्खा सेवा सेनाले गोजीको केही मागेको छैन, होइन त? अनि म यसै सन्दर्भमा के भन्न चाहन्छु भने जुन प्रावधानहरूले हामीलाई संवैधानिक न्याय दिन सक्छ त्यो प्रावधानहरू अगावै भारतीय संविधानमा छ भने, कानुन बनिएर बसेको छ भने हामीले यहाँबाट आधा सांसद पठाएर उसले एउटा बिल ल्याएर हामीले न्याय पाउँछौँ भन्नु चाहिँ मूर्खता हो। मैले बार बार भन्दैछु, भारतको लोकतन्त्र त्यत्रो बृहत्तम लोकतन्त्रमा आधा एमपी पठाएर हाम्रो भूभागले न्याय पाउँछ, संवैधानिक न्याय पाउँछ भन्नु चाहिँ त्यो चाहिँ सबैभन्दा त्योभन्दा ठुलो भुल भ्रान्ति केही, त्योभन्दा ठुलो राजनीतिक लठुवागिरी केही पनि छैन। किनभने हामीले पाउनुपर्ने चिज संविधानमा अगावै छ।
त्यो
हामीले संविधानमा कानुन बनाएर नयाँ हालेर के पाउनुपर्ने केही छैन, होइन?
मैले भनेको यस जान्नु चाहेको यो संविधानको जुन प्रावधान छ त्यो प्रावधानलाई कोट गरेर भनिदिनुहोस्, कुन कुन प्रावधान चाहिँ हामीलाई चाहिएको या त गोर्खा सेवा सेनाले कुन चाहिँ प्रावधान चाहिँ खोजिरहेछ?
त्यो एक त्यो समय आउँछ, होइन? त्यो समय आउँछ जब यो प्रावधानले लिएर सरकार समक्ष हामी पुग्छौँ। सरकार समक्ष पुगेको लगत्तै हामी पब्लिक मिटिङ राखेर नै यसलाई सार्वजनिक गर्छौँ। पब्लिक मिटिङ राखेर आज सही समय होइन, अहिले सही समय होइन।
आजको मिटिङमा चाहिँ तपाईँहरूले रेजोल्युसन के के एडप्ट गर्नुभयो?
त्यही 1935 गभर्मेन्ट अफ इन्डिया एक्ट जुन चाहिँ छ त्यसको आधारमा जुन पार्सियली एक्सक्लुडेड एरिया छ त्यसको अन्तर्गत भारतको संविधानमा हामी पाँचौँ अनुसूची भएर बसिसकेपछि अलग राज्य बनिने प्रावधान बनिन्छ, तर हामीलाई त्यहाँ राखिएको छैन सही ढङ्गले। एउटा त्यो बाटो हो बङ्गालदेखि अलग हुने, हामीले त्यहाँ त बुच्चो लगाइदिएको छ, होइन त? हामीलाई कहिले पनि यिनीहरूले पूर्ण रूपले पाँचौँ अनुसूचीमा हाल्नु मानेको छ, घरि यता पल्टाउँछ, घरि के गर्छ, घरि के पल्टाउँछ, घरि कुन चाहिँ काउन्सिल दिन्छ, घरि डेभलपमेन्ट काउन्सिल दिन्छ, तर यही चिज चाहिँ दिँदैन हतपत। यो एउटा कसरी चाहिँ यो संवैधानिक अत्याचार भइरहेछ हामीमाथि, हामीलाई हाम्रो अधिकारदेखि रोकिरहेछ भन्ने कुरोमा चर्चा भयो पहिलो कुरो। अनि यो कुरो चाहिँ, यो कुरोमा खालि एनडिएको घटक दल एनडिए मात्रै जिम्मेवार छैन, पहिलाको युपिए सरकार पनि त्यतिकै जिम्मेवार छ। यो होइन कि यहाँ चाहिँ के नरेटिभ बनिन्छ भने कङ्ग्रेसले त हामीलाई दिएको छ भन्ने नरेटिभ बनिँदैछ, त्यो होइन नि। कङ्ग्रेसले पनि हामीलाई त्यतिकै वञ्चित राखेको छ संवैधानिक अधिकारदेखि जति अहिले भाजपाले राखेको छ। दुवै सरकारहरू, दुवै गठबन्धनका सरकारहरू त्यत्तिकै जिम्मेवार छन्। अनि यो सम्बन्धमा यो भूभाग को संवैधानिक अधिकार भारतको राष्ट्रपतिसँग हुनको कारणले गर्दा यो विषयमा हामी राष्ट्रपतिबाट जानकारी माग्छौँ अनि उहाँलाई जवाबदेही बनाउँछौँ। प्रोभिजनको उहाँले कुरा गर्नुभयो, त्यो प्रोभिजन हामीसँग छ। जब सरकार समक्ष त्यो प्रोभिजन लिएर हामी पुग्छौँ, जस्तै हामी राष्ट्रपति समक्ष अब जान्छौँ, होइन त, पत्रचारको माध्यमले होस्, कुनै पनि माध्यमले होस्, हामी राष्ट्रपति समक्ष पुग्छौँ अनि उहाँलाई जवाबदेही बनाउँछौँ। उहाँको जवाबदेहिता छ।
राष्ट्रपतिको माध्यमसम्म पुग्ने ट्र्याक चाहिँ कुन चाहिँ हो तपाईँको?
पहिलो कुरो त आजको सभामा जे जे प्रस्थानहरू हामीले लिएका छौँ त्यो सम्बन्धमा उहाँलाई जानकारी गराउने, अनि आज हामीले जे प्रश्नहरू तयार गरेका छौँ उहाँको निम्ति त्यो प्रश्नहरू गरेर पत्रचारकै माध्यमबाट हामी पहिले पुग्छौँ। अनि यदि राजनीतिक हिसाबले अथवा उहाँहरूसँग भेटघाट गरेर सशरीर गर्नुपर्ने स्थिति आयो भने हामी त्यो ठाउँमा पनि हामीले आफ्नो तयारी राख्दैछौँ, तयारी गर्दैछौँ।
आजको माध्यम भन्नुको मतलब आज यहाँ प्रायले आफ्नो आफ्नो वकालतीमा खालि दार्जिलिङ सिक्किम विलयको मुद्दालाई प्राथमिकता दिँदै बोलेको कुरा थाहा लाग्यो। यही मुद्दाहरू हो तपाईँहरूको?
हजुर हजुर, नै मैले भने नि हाम्रो पर्टिकुलर एउटा मुद्दा भन्ने होइन, हाम्रो प्रोभिजनको संवैधानिक मुद्दा हो हाम्रो चाहिँ, हाम्रो राजनीतिक मुद्दा होइन नि, हाम्रो राजनीतिक मुद्दा होइन। भारतको संविधानमा दार्जिलिङको भूभागलाई लिएर जे प्रोभिजन छ त्यो कार्यान्वयन गर भन्ने, अनि त्यो प्रोभिजन के हो भन्ने कुरो हामी पब्लिक मिटिङमा सार्वजनिक गर्छौँ। यसरी मिडियाको मार्फतबाट होइन, पब्लिक मिटिङमा हो, त्यति बेला मिडिया पनि हुनुहुन्छ त्यति बेला, तर पब्लिक मिटिङमा हामी सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गर्ने समय चाहिँ कति बेला ठिक हो भने जब हामी सरकारलाई झकझकाउँछौँ एकपल्ट, सरकारलाई अवगत हुन्छ कि यिनीहरूलाई चाहिँ यो प्रोभिजन थाहा भएछ, अब चाहिँ रोक्नु नसकिने रहेछ भनेर सरकार जब यो स्थितिमा पुग्छ, यिनीहरूलाई जानकारी भइसकेछ, अब अन्धकारमा राख्नु धेरै दिन सकिँदैन भन्ने सरकारलाई स्थितिमा पुर्याइसकेपछि हामी पब्लिक मिटिङमा, जनसभामा हामी यो कुरो सार्वजनिक गर्छौँ।